बुंगद्यः रातो मच्छिन्द्रनाथको प्रतिमूर्तिलाई तःबाहा जुन चाहिँ यो बुंगद्यःको जुन मन्दिर छ, सो मन्दिरबाट बुंगद्यःको प्रतिमूर्तिलाई खटमा विराजमान गराई जात्रा गरेर सांस्कृतिक बाजागाजाका साथ तःबाहाबाट यो कुमारीपाटी मानभवन हुँदै पुल्चोकमा निर्मित रथमा रथारोहण गरेर यो अक्षय तृतीयाको भोलिपल्टबाट तान्न सुरु गरेको यो रथ यो पाटन सहरको विभिन्न स्थानको परिक्रमा पश्चात लगंख्यः, यो लगंख्यः भनिन्छ है my friend, लगन खेल होइन कि लगंख्यः भन्नेको चाहिँ, ख्यः भन्ने चाहिँ नेवाः भाषाबाट मैदान भने हो। त्यसैले गर्दा हामीले टिपिकल्ली नाम नै हामी उच्चारण गरौँ भन्ने हामी प्रयास गर्दैछौँ। र आजकल कतिपय यो बालबच्चालाई त्यो नामहरू पनि थाहा नहुने भइसकेको छ। र त्यसैले गर्दाखेरि चाहिँ हामीले पुरानै हाम्रो बाउ बाज्यादेखि नै चल्दै आएका हाम्रा कुनै पनि नामाकरण गरिएका स्थानहरूको आफ्नै पहिचान, आफ्नै त्यसको महत्त्व भएकै कारण यो लगंख्यः, यो लगंख्यःमा पुर्याइएसँगै यो अहिले तपाईँहरूलाई देखाउँदैछु यो दुलंमाजु, यो जुन चाहिँ महासीमा भनिन्छ, यो दुलंमाजुको मन्दिर हो। जुन मन्दिर अहिले तपाईँहरूले पृष्ठभूमिमा देखिराख्नु भएको छ, सो मन्दिर चाहिँ बुंगद्यःको आमा मानिने मन्दिर हो। र यसै मन्दिरसँगै रहेको यो सीमा, महासीमाको तीन पटकसम्मको परिक्रमा गराई सके पश्चात बुंगद्यःलाई चाहिँ तानेर, यो जुन चाहिँ रथ तानेर अब भोलि नैकलं लुइगु कार्यक्रम छ। र नैकलं लुइगु भनेको रथको टुप्पोबाट नरिवल खसाल्ने जात्रा चाहिँ भोलि छ। त्यसैले गर्दाखेरि अब आज दुई पटकसम्मको फन्को लगाएर यो बुंगद्यःको रथ चाहिँ नैकलं लुइगु गर्ने चाहिँ जुन स्थान छ, नरिवल खसाल्ने जात्रा खसालिने जुन स्थानसम्म पुर्याइएसँगै भोलि यस्तै दिउँसोको समयमा रथको टुप्पोमा विराजमान स्वयम्भू भगवानको चाहिँ विधिवत पूजा सकिएसँगै बामोद्यःबाट चाहिँ यो नरिवल खसाल्ने जात्रा भोलि हुँदैछ। स्थानीय भाषामा नैकलं लुइगु भन्ने गरिन्छ र एकदमै विशेष जात्राको रूपमा लिइन्छ सो जात्रालाई। र अब आज अस्ति एक फन्को लगाएर बिसाइएको यो जुन चाहिँ बुंगद्यः रातो मच्छिन्द्रनाथको रथसँगै मिननाथको रथ, जटाधारी लोकेश्वरको रथ आज तानिँदैछ। र जटाधारी लोकेश्वरको रथले आज मच्छिन्द्रनाथ श्री लोकनाथ बुंगद्यः करुणामयको रथ एक फन्को लगाइएपछि चक्वादेवको रथ भन्ने आज एक फन्को मात्र लगाइन्छ। र एक फन्को लगाएर जुन नैकलं लुइकीगु यो जुन चाहिँ नरिवल खसाल्ने जात्रा भोलि हुँदैछ, सो स्थानमा गएर बाटो छेक्ने कार्य गरिन्छ। हाम्रो विशेष पाहुनाको रूपमा लिइन्छ हाम्रो बुंगद्यः है, यो खेती किसानीहरूको विशेष देवताको रूपमा आस्थाको केन्द्र, एकदमै पुजिने भगवानको रूपमा लिइने भएकोले अब यो बुंगद्यःको निमित्त चाहिँ आज पनि पहिलो दिन बुंगद्यःभन्दा अग्रपन्क्तिमा मिननाथ जटाधारी लोकेश्वरको रथ यात्रा अघि यो जुन पुल्चोकसम्म गएर लसकुस गरेर बुंगद्यःलाई लसकुस गर्दै भित्राइएसँगै गा बाहा या मनाइएसँगै सो स्थानबाट त्यसको पहिलो दिन तानिएको रथको भोलिपल्ट पुनः तानिने क्रममा सो स्थानबाट चाहिँ बुंगद्यःलाई अघि जानका निमित्त मिननाथको रथले चाहिँ छोडिदिने गरिन्छ गाबाया पछि। र यसरी मनाउँदै आउँदाखेरि नुगया जुन पाटन सुन्धारा तानिने क्रममा यो नुगया मनाइएसँगै सो स्थानमा पनि बुंगद्यःलाई बाटो छेक्ने कार्य गरिन्छ मिननाथ चक्वादेवको रथले। र पुनः फेरि लगंया तानिने क्रममा बाटो छोडेर बुंगद्यःलाई अघि जानलाई बढ्नका निमित्त, रथयात्रा अघि बढ्नका निमित्त बाटो छोडिन्छ भने अब यो लगंया पश्चात अब आज पुनः फेरि यो एक फन्को मात्र लगाएर चक्वाद्यःले चाहिँ दुई फन्को मात्र लगाइन्छ महासीमाको भने बुंगद्यः रातो मच्छिन्द्रनाथ लोकनाथ करुणामयको रथद्वारा चाहिँ आज दुई फन्को लगाएर नैकलं लुइकीगु नरिवल खचाल्ने स्थानसम्म पुर्‍याई बिसाएपछि आजको रथयात्रा सम्पन्न हुन्छ। र अहिले बिस्तारै यहाँ यो जात्रा प्रेमी दाजुभाइ दिदीबहिनीहरू बिस्तारै बढ्दैछ, बाक्लिँदैछ र अबको केही क्षणमा रथ तानिने छ। र अहिले हाम्रो घौको दाजुभाइहरू धौ सगं कायेगु भनेर जुन यो रथका पुजारीहरू हुनुहुन्छ, पान्जुहरूद्वारा चाहिँ धौ सगं, यो धौ सगं भनेको दही सगुन है, तपाईँहरूले बुझ्ने भाषामा चाहिँ दही र दही सगुन लिने कार्य भइरहेको छ। र सो यो कुनै पनि शुभ कार्य गर्दाखेरि सगुन लिनुपर्ने हुन्छ हाम्रो नेवाः समुदायमा। र सो यो रथयात्राका क्रममा पनि एकदम जोखिमपूर्ण छ यो रथयात्रा। र कसैलाई पनि केही नहोस्, सबैको कल्याण होस् भन्ने हेतुले सगुन लिने पनि गरिन्छ। र हिजो मध्यरातदेखि यस स्थानमा यो जुन चाहिँ लगं ख्यः छ, यो स्थानमा अघि बिहानसम्म चलेको थियो महाबली पूजा। यो महाबली पूजा यो लगं ख्यःमा पुर्‍याइए पश्चात यो गरिने विशेष विधिवत पूजा हो महाबली पूजा। र सो महाबली पूजा अघि बिहान भइसकेको छ। र महाबली पूजा गर्नुको पछाडिको केही कारणहरू म भन्दैछु। महाबली पूजा विशेष गरेर अब यो यक्ष कुलको देवता है, यक्ष कुलमा जन्मेका देवता भएकै कारण यो जति पनि यो राक्षस, दैत्य, दानव, यक्ष, गन्धर्व, किन्नर है, सबै अब यिनीहरू कसैले पनि कुनै पनि उसमा असर नगरोस्, जात्रा एकदमै राम्रोसँग होस्, कसैलाई पनि केही पनि नहोस्, राम्रो होस्, जय होस् सबैको भन्ने हेतुले चाहिँ यो महाबली पूजा गरिएको हो। र जात्रामा कसैले पनि अवरोध गर्न नआओस् भन्ने हेतुले 64 योगिनी देवी देवतालाई जगाएर यो तान्त्रिक विधिवत पूजा भइसकेको छ अघि बिहान। र सोही क्रममा अहिले रथयात्रा गर्ने क्रममा रहेको छ र अहिले एकदमै व्यवस्थित हामी देख्न सक्छौँ है। यहाँ नगर प्रहरीदेखि लिएर सबै उनको चाहिँ एकदमै सिस्टमेटिक, एकदमै राम्रोसँग यसलाई चाहिँ अझ हुन त अब धेरै राम्रो भइसकेको छ हाम्रो यो रथयात्रा। अब यो अबको केही समय पश्चात यो लगं ख्यःबाट चाहिँ यो चक्वाद्यः र बुंगद्यःको रथयात्रा हुँदैछ है my friend.